नमस्कार, विक्रम सम्वत 2082 साल असार 8 गते आइतबारको राशिफल लिएर आएका छौं।
हजुर, आज हामी मेरो ज्योतिष.कमको जानकारी अनुसार विभिन्न राशिको अवस्था कस्तो रहला भनेर अलि विस्तारमा हेर्दैछौँ।
हो, आजको दिन कस्तो हुन सक्छ, प्रेम, शिक्षा, पैसा, स्वास्थ्य, यी सबै कोणबाट। ल, सुरु गरौँ है त।
सुरु गरौँ। आजको राशिफलमा नि कतै एकदमै राम्रो अवसर देखिन्छ, कतै चाहिँ अलि अलि होसियार हुनुपर्ने जस्तो पनि छ।
ए, मतलब मिश्रित खालको दिन।
हो, ठ्याक्कै, अवसर र जोखिम दुवै सँगसँगै आएको जस्तो। सन्तुलन चाहिँ महत्त्वपूर्ण देख्छु म।
ल, त्यसो भए सम्बन्धकै कुराबाट थालौँ न। मेष राशिलाई त अचानक प्रेम प्रस्ताव आउन सक्ने भनिएको छ।
हो नि, अनि वृष राशिको पनि प्रेम सम्बन्ध झन गहिरिने रे। यो त राम्रो कुरा भयो।
सुन्दै रमाइलो लाग्यो, तर सबैलाई यस्तै छ त?
छैन नि, त्यही त हो रोचक कुरा। हेर्नुहोस् न, कन्या राशिलाई चाहिँ प्रेममा धोका हुन सक्ने अलि बलियो संकेत छ।
ए हो र? भनेपछि त एकदमै सचेत हुनु पर्यो।
एकदम। यसले के देखाउँछ भने सम्बन्धमा उत्साह मात्र होइन, विवेक पनि चाहिन्छ। मतलब आँखा चिम्लेर विश्वास गर्नु भएन।
हो त। तर यही कन्या राशिलाई हेर्नुहोस् त, फेरि प्रेममा चुनौती भए पनि पठन पाठनले उचाइ छुने पनि भनिएको छ।
हो, यो पनि छ। कति एउटा क्षेत्रमा अलि तनाव हुँदा अर्कोतिर ध्यान मोडिन्छ कि जस्तो पनि देखियो।
हुन सक्छ। शिक्षाकै कुरा गर्दा अरू राशिहरू नि, वृष, मिथुन।
वृषलाई उन्नति छ, मिथुनलाई पनि राम्रै सम्भावना देखिन्छ। अनि सिंह राशिलाई राम्रो अवसर आउन सक्छ। तुला राशिलाई पनि अध्ययनमा नयाँ जोस जाँगर आउने योग छ।
भनेपछि शिक्षामा धेरैलाई राम्रो छ।
मोटामोटी रूपमा हो, तर फेरि यहाँ पनि अर्को पाटो छ। वृश्चिक राशिलाई अरूले अलि छायामा पार्न खोज्ने त्यस्तो सम्भावना देखिन्छ।
ए।
अनि धनु र मीन राशिको चाहिँ प्रभाव अलि घट्ने र ठूला काममा हात नहाल्नु नै बेस भन्ने सुझाव छ।
ए, भनेपछि कतिलाई अगाडि बढ्दा फाइदा, कतिलाई चाहिँ अलि पर्खेको राम्रो, होइन त?
हो, बिल्कुल। आफ्नो अवस्था हेरेर रणनीति बनाउनु पर्यो। अब पैसाको कुरा गरौँ, आर्थिक पाटो।
गरौँ न, कसलाई लाभ, कसलाई सावधानी।
यहाँ पनि त्यस्तै छ। मिथुनलाई वैदेशिक लगानीबाट फाइदा देखिन्छ। कन्यालाई चाहिँ आफ्नै व्यवसायबाट आम्दानी बढ्ने।
राम्रो भयो।
अनि वृश्चिकलाई व्यापार र वैदेशिक क्षेत्र दुवैबाट लाभ छ। मकरलाई त झन व्यापार र जग्गा जमिनबाट के अरे ठुलै आर्जन हुन सक्ने देखिन्छ।
वा, मकरलाई त राम्रै फाइदा रहेछ। कुम्भ नि?
कुम्भ राशिलाई विदेशमा व्यवसाय गर्नेलाई विशेष लाभ छ।
ल, धेरैलाई आर्थिक लाभको योग देखियो, तर पक्कै कतै चुनौती पनि होला नि?
छ नि, छ। कर्कट राशिलाई हेर्नुहोस् न, आर्थिक क्षेत्रमा झुक्क्याउने मान्छेहरूबाट एकदमै एकदमै होसियार रहनुपर्ने देखिन्छ।
ए, कर्कटलाई चाहिँ जोखिम।
हो, एकातिर मकर जस्तालाई ठूलो लाभ छ, अर्कोतिर कर्कट जस्तालाई चाहिँ पाइला पाइलामा चनाखो हुनुपर्ने। आर्थिक मामिलामा पनि सन्तुलनकै कुरा आयो।
हो त। यी सबै अवसर र चुनौतीका बीचमा स्वास्थ्य चाहिँ कस्तो छ त? स्वास्थ्य नै मूलधन भन्छन् नि।
एकदम महत्त्वपूर्ण कुरा। स्वास्थ्यमा चाहिँ मिथुन र सिंह राशिलाई अलि ध्यान दिनुपर्ने देखियो।
के कस्तो समस्या आउन सक्छ?
त्यस्तो ठूलो त होइन, तर स्वास्थ्यमा गडबडी, खानपानमा ख्याल गर्नुपर्ने जस्तो छ। मतलब सामान्य रुगाखोकी वा पेटको समस्या हुन सक्छ, व्यवस्था चाहिँ गर्नु भएन।
हो नि, अरू क्षेत्र जति राम्रो भए पनि स्वास्थ्य ठिक भएन भने त केही लागेन।
त्यही त, स्वास्थ्यलाई प्राथमिकता दिनै पर्यो।
अनि समग्रमा हेर्दा धेरै राशिहरूलाई अलि होसियार रहन, सचेत हुन पनि भनिएको छ है।
हो, त्यो पनि छ। जस्तो कर्कटलाई त आर्थिक मात्र होइन, समग्रमै सचेत रहन भनिएको छ। तुलालाई बोल्दा विचार पुर्याउनु पर्ने।
ए, बोल्दा पनि?
वृश्चिकलाई पनि होसियार भएरै अघि बढ्नुपर्ने सुझाव छ। अनि धनु र मीनलाई चाहिँ तर्क वितर्कमा नपरी शान्त रहनु बेस भनिएको छ।
भनेपछि आज धेरैले अलि संयमित हुनुपर्ने दिन हो कि?
हो, समग्रमा हेर्दा त्यस्तै देखिन्छ। दिन मिश्रित छ, कतै एकदमै राम्रो अवसर छ, कतै चाहिँ अलि चनाखो हुनुपर्ने अवस्था। त्यसैले आफ्नो राशिको अवस्था बुझेर कहाँ सक्रिय हुने, कहाँ शान्त रहने, कहाँ बढी होसियार हुने, यो विचार गर्नु फाइदाजनक हुन्छ।
त्यसो भए यी राशिफलका कुराहरू त सुन्यो, तर यसको सार के हो त? के यिनले हाम्रो दिनलाई पुरै नियन्त्रण गर्छन् त?
यो एउटा महत्त्वपूर्ण प्रश्न हो। यी भविष्यवाणीले कति प्रभाव पार्छन् अनि हाम्रो आफ्नो प्रयास, आफ्नो कर्मको भूमिका कति रहन्छ? खै,
हो नि।
मेरो विचारमा चाहिँ यस्ता जानकारीलाई के रे अन्तिम सत्य नै मानेर बस्नुभन्दा एउटा सम्भावित संकेतको रूपमा लिनु राम्रो।
मतलब जानकारी लिने, सचेत हुने, तर गर्ने चाहिँ आफ्नै विवेकले।
हो, ठ्याक्कै। यसले हामीलाई अलि होसियार बनाउन सक्छ, अवसरबारे सचेत गराउन सक्छ, तर निर्णय त आफ्नै हो नि, होइन र?
एकदमै। भविष्यवाणी एउटा गाइड जस्तो मात्र भयो। आफ्नो कर्म र विवेकमा विश्वास गरेर अघि बढ्दा दिन कस्तो बन्छ त्यो चाहिँ आफैले अनुभव गर्ने कुरा भयो।
हो, त्यो आफैमा एउटा रोचक यात्रा हुन सक्छ। जानकारीलाई सहयोगीको रूपमा प्रयोग गरौं, तर आफ्नो बाटो आफै तय गरौं।